आसन्न निर्वाचन फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन को लागि हामी यहाँ आजसम्म आयोगले गरेका गतिविधिहरू आम नागरिकलाई पुर्याउने हेतुले यहाँ उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएकोमा सम्पूर्ण मिडियाकर्मीहरूलाई स्वागतसँगै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामीले योभन्दा अघिल्लो हप्ता पनि प्रेस मिट गरिसकेका छौँ। त्यसभन्दा पछि हामीले निर्वाचन आयोगले यो निर्वाचन प्रयोजनका लागि के के मुख्य कामहरू गरे भन्ने विषयको आज मैले यहाँ संक्षिप्त जानकारी प्रस्तुत गर्न गइरहेको छु। र
निहुरेर निहुरेर निहुरेर।
सब कार्यक्रमको डिटेल चाहिँ तपाईहरुलाई हामीले यो प्रेस रिलिजमा सम्पूर्ण डिटेल आउँछ। त्यसमा चाहिँ हामीले हाम्रो मिडियाको ग्रुप प्लस यहाँबाट हजुरहरूले लान पनि सक्नुहुन्छ।
निस्किनु पऱ्यो, निस्किनु पऱ्यो। निहुरेर निहुरेर निहुरेर।
मैले अब निर्वाचन आयोगले फागुन 1 गतेदेखि 7 गतेसम्म गरेका आजसम्म गरेका गतिविधिहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त हामीले 8वटा क्रियाकलाप मुख्य मुख्य काम 8वटा गरेका छौँ भनेर आइडेन्टिफाई गरेका छौँ र यो नै तपाईहरूलाई हामीले प्रस्तुत गर्नेछौँ। त्यस अन्तर्गत हामीले के के कार्यक्रम गर्यौँ भन्ने पनि मैले यहाँ संक्षिप्तमा प्रस्तुत गर्नेछु। सबभन्दा पहिलो कुरो हामीले निर्वाचनलाई निष्पक्ष, स्वच्छ, सक्षम भयरहित वातावरणमा सम्पन्न गर्नका लागि चाहिँ हामीले चाहिँ मतदातालाई सुसूचित गर्नका लागि हामीले चाहिँ वडा स्तरसम्म मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भनेर आयोगले निर्णय गरेको छ। र हामीले निर्वाचन आयोगले चाहिँ
निहुरेर सर, निहुरेर।
6743वटा वडाहरूमा एक एकजना स्वयंसेवकहरू आम नागरिकको बस्ती अथवा घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचन शिक्षाको कार्यक्रम सञ्चालन गरिरहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहे। यो चाहिँ कहिलेदेखि फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरका 753वटा स्थानीय तहका सबै वडाहरूमा चाहिँ हामीले मतदाता स्वयंसेवक खटाएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेका छौँ। आयोगको अपेक्षा छ यसले चाहिँ हाम्रो अहिले बदर मत घटाउनेछ र निर्वाचन शिक्षाको बारेमा आम नागरिक सुसूचित हुनेछ भन्ने विश्वास राखेका छौँ। यस अन्तर्गत हामीले के गर्यौँ त अरू कार्यक्रम भनेर डिजिटल प्रचार प्रसार कार्यक्रम चाहिँ हामीले निरन्तर रूपमा गरिरहेका छौँ।
यताबाट आउनु।
हाम्रो चाहिँ निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गतको मतदाता शिक्षा इकाइले हालसम्म 300वटा सामग्रीहरू आयोगबाट स्वीकृत गराइसकेको छ र यो चाहिँ हाम्रो फेसबुक पेज, टिकटक, युट्युबमा राखिएको छ। त्यसमा चाहिँ हामीले निर्वाचन आचारसंहिता सम्बन्धी, निर्वाचन सम्बन्धीदेखि लिएर हामीले निर्वाचनमा आम नागरिकले पालना गर्नुपर्ने विषय सबै कुरा हामीले समेटेर निर्वाचन शिक्षा सामग्री हामीले प्रसारण गरिरहेका छौँ भन्ने निवेदन गर्न चाहेँ। यसमा कस्ता कन्टेन्टहरू परिरहेका छन् भने मतदाता शिक्षा छ, राजनीतिक दल तथा उम्मेदवार, सरकारवाला लक्षित त्यस्ता सामग्रीले चाहिँ निर्वाचनको स्वच्छता बढाउने र नागरिकलाई आधिकारिक र विश्वसनीय सूचना सम्प्रेषण हुने, मिथ्या तथा भ्रामक सूचनाको प्रभाव न्यूनीकरणमा सहयोग पुग्ने आयोगको विश्वास रहेको छ। त्यसै गरेर अर्को हामीले निर्वाचन शिक्षा अन्तर्गत नै संवादमूलक सन्देश सम्प्रेषण गरेका छौँ। त्यसमा चाहिँ संवादमूलक भिडियो सन्देश, गीती सन्देश, लघु भिडियो र जिङ्गल प्रसारणहरू सुरु गरिएको छ। निर्वाचन आयोगका आधिकारिक डिजिटल प्लेटफर्मबाट प्रसारण भइरहेका त्यस्ता सामग्रीले निर्वाचनको स्वच्छता बढाउने र निर्वाचन आचारसंहिता पालनका लागि उत्प्रेरित गर्ने सन्देशमूलक सामग्रीबाट मतदान प्रतिशत बढाउने र बदर मत प्रतिशत घटाउने भूमिका खेल्ने आयोगले अपेक्षा लिएको छ। अब अर्को तेस्रो कार्यक्रम हामीले यसमा के गर्यौँ अर्को भने हामीले कलाकारहरूसँग सहकार्यको कार्यक्रम गर्यौँ। त्यसमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरेका छौँ। निर्वाचन प्रचार प्रसार मतदाता शिक्षालाई थप प्रभावकारी बनाउनका लागि आयोगले राष्ट्रिय कलाकार, सोसल मिडिया कन्टेन्ट क्रिएटर र इन्फ्लुएन्सरसँग समन्वय अथवा सहकार्यको कार्य गरेको छ। उहाँहरूसँग अन्तर्क्रिया गरेका छौँ, जसले चाहिँ हाम्रो मतदाता शिक्षा तथा निर्वाचन स्वच्छता प्रवर्धन र मिथ्या सूचना न्यूनीकरणका लागि सत्य तथ्य जानकारी आम नागरिक अथवा मतदातासम्म पुर्याउन हाम्रा डिजिटल प्लेटफर्मदेखि लिएर उहाँहरूको डिजिटल प्लेटफर्मबाट सूचना सम्प्रेषण गर्ने उहाँहरूले पनि प्रतिबद्धता जनाउनु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ। यही मिडिया मार्फत उहाँहरूलाई पनि मैले पुनः एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब दोस्रो काम हाम्रो अब मतदाता शिक्षा सकिसकेपछि हामीले अर्को मेन काम हामीले के गर्यौँ भने सामग्री ढुवानी प्लस मतपत्रको ढुवानीको काम गर्यौँ हामीले यो समयमा। यो हप्तामा चाहिँ हामीले चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका 77 जिल्लाका 165 निर्वाचन क्षेत्रका लागि 2,03,23,000 मतपत्र छपाई र प्याकिङको काम गर्यौँ। त्यसै गरी समानुपातिकको मतपत्र छपाईको काम गर्यौँ, जसमा 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरिसकिएको छ। यी मतपत्रहरू हामीले सुदूरपश्चिम, कर्णाली, कोशी तीनवटा प्रदेशमा चाहिँ सम्पन्न ढुवानीको काम सम्पन्न गरिसक्यौँ अथवा सम्बन्धित ठाउँमा हामीले पुर्याइसकेका छौँ। र हाम्रा बाँकी रहेका चारवटा प्रदेशमा कोही बाटोमै छन्, कोही भोलि पर्सि गरेर जानेवाला छन्। हामीले हाम्रो निर्वाचन आयोगले तयार गरेको कार्यतालिकाभित्र नै हामीले निर्वाचन सामग्री र मतपत्र ढुवानी पुर्याइसक्ने गरी हामीले काम गरिरहेका छौँ। आज मुख्य काम हामीले यो पनि गर्यौँ। त्यसै गरेर तपाईँहरूलाई विदितै छ, हामीले चाहिँ 10,98,000 नमुना मतपत्र छपाई गरेका छौँ। सोही मतपत्रमा हाम्रा स्वयंसेवकहरूले मतदातालाई मतदान शिक्षा प्रदान गरिरहनु भएको छ। यो विषय हामीले योभन्दा अगाडिको प्रेस मिटमा पनि भनिसकेको कुरा मैले निवेदन गर्न चाहेँ। र अब तेस्रो मुख्य काम भनेको निर्वाचन प्रचार प्रसार बैंक खाता सम्बन्धी यहाँहरूले हाम्रो निर्वाचन आयोगले गरेको प्रयास अथवा गरेको कार्यलाई हाम्रा आम नागरिकहरूलाई तटस्थ रूपमा, निष्पक्ष रूपमा हाम्रा गतिविधिहरू आम नागरिकलाई पुर्याइदिनु भएको छ। यसका लागि मैले बिचैमा पनि धन्यवाद दिन चाहन्छु, किनकि यो बैंक खाता प्रचार प्रसार गर्नको लागि बैंक खाता खोल्ने विषय चाहिँ एकदमै मिडियामा कभरेज भएको छ। यसमा हामीले के गर्यौँ भन्दाखेरि तपाईँहरूलाई अघिल्लो प्रेस मिटमा पनि हामीले भनिसकेका छौँ, हामीले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरिसकेको विदितै छ। यो कुरा धेरै भनिराख्नु परेन। यही कार्यविधि बमोजिम अथवा निर्वाचन आचारसंहिता 2082ले उम्मेदवार तथा दलले निर्वाचन प्रचार प्रसारका लागि छुट्टै बैंक खाता खोल्नुपर्ने व्यवस्था बमोजिम र हाम्रो कार्यविधि बमोजिम चाहिँ अहिलेसम्म उम्मेदवारहरू र राजनीतिक दलले अझै पनि बैंक खाता खोल्ने कार्य जारी नै रहेको मैले निवेदन गर्न चाहेँ। र यसमा हालसम्म 7वटा दलले मात्रै निर्वाचन खाता खोल्नु भएको छ छुट्टै, र अहिले पनि सिफारिस लाने कार्य जारी छ। र हाम्रो उम्मेदवारले चाहिँ 8,867 उम्मेदवारले चाहिँ छुट्टै बैंक खाता खोलिसकेको अहिले हामीसँग रिपोर्ट आइसकेको छ। र यो उम्मेदवारले बैंक खाता खोल्ने चाहिँ सम्बन्धित निर्वाचन कार्यालयमा र निर्वाचन हाम्रो जिल्लामा चाहिँ हामीले अनुगमन अधिकृत तोकेका छौँ। कोष तथा लेखा नियन्त्रकका प्रमुखलाई उहाँहरूले रिपोर्टिङ गर्नुहुने हो। त्यही भएर जिल्लाबाट रिपोर्टिङ आएको रिपोर्ट अनुसार हामीले अहिलेसम्म उम्मेदवारले 867 जनाले खाता खोल्नु भएको छ। मैले यहाँलाई के निवेदन गर्न चाहेँ भने हिजो र अस्ति सार्वजनिक बिदा परेको कारणले यो पछिल्लो समय चाहिँ खाता खोल्ने क्रम एकदमै ऱ्यापिड रूपमा बढेको छ। हिजो र अस्ति सार्वजनिक बिदा परेको कारणले गर्दाखेरि हामीलाई के अपेक्षा छ भने भोलि पनि सार्वजनिक बिदा पर्यो, आज अथवा सन्डेसम्ममा धेरैजसो उम्मेदवारहरूले खाता खोल्नुहुनेछ भन्ने आशा छ। र यही मिडियाबाट म सम्पूर्ण उम्मेदवार तथा राजनीतिक दललाई के भन्न चाहन्छु भने उहाँहरूले निर्वाचन आचारसंहिता र हाम्रो कार्यविधिको अधीनमा रहेर निर्वाचन प्रचार प्रसारका लागि छुट्टै खाता खोलिदिनु हुनका लागि पनि पुनः म निवेदन गर्न चाहेँ र अनुरोध गर्न चाहन्छु। अब यही खर्च व्यवस्थापनसँग हामीले अरू के गतिविधि गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ केन्द्रीय लेभलमा जो निर्वाचन प्रयोजनका लागि अहिले निर्वाचन आयोगमा दर्ता हुनुभएको छ र निर्वाचनमा सहभागी हुनुभएको छ उहाँ दलहरूलाई चाहिँ केन्द्रीय लेभलमा हामीले एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गऱ्यौँ। हामीले 75वटा दल अथवा 68 चुनाव चिन्हमा चाहिँ अहिले चाहिँ चुनावमा भाग लिँदै गर्नुभएका राजनीतिक दललाई चाहिँ हामीले केन्द्रीय लेभलमा एउटा क्याम्पेन फाइनेन्सिङ सम्बन्धी विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ। यो कार्यक्रम हाम्रो सातै प्रदेशमा जारी छ। 7 प्रदेशमध्ये आज हाम्रो कोशी प्रदेशमा सञ्चालन भइरहेको छ, सुर्खेतमा भइरहेको छ। त्योभन्दा बाहेक हामीले सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती सबैमा हामीले राजनीतिक दल र सरकारवालाहरूसँग यो क्याम्पेन फाइनेन्सिङ लगायतका र आचार संहिताका विषयमा हामीले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ। अब अर्को रह्यो हाम्रो मुख्य काम भनेको घोषणापत्र। दलले घोषणापत्र पेस गर्नुपर्ने निर्वाचन आचारसंहिता 2082 को दफा 37 ले चाहिँ राजनीतिक दलले र उम्मेदवारले आफ्नो घोषणापत्र बुझाउनु पर्ने आयोगमा र सम्बन्धित निर्वाचन कार्यालयमा भन्ने व्यवस्था छ। सोही बमोजिम चाहिँ यो कार्यलाई पनि निर्वाचन आयोगले एकदमै महत्त्वको साथ हेरिरहेको छ र राजनीतिक दललाई अथवा उम्मेदवारलाई हामीले घोषणापत्र बुझाउनका लागि निर्देशन पनि दिएका छौँ र उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। हामीले यो मैले अघि नै बताइसकेँ तपाईँहरूलाई, हामीले सम्पन्न गरेका कार्यक्रममा यो निर्वाचन घोषणापत्र सम्बन्धी पनि हामीले एकदमै मुख्य कार्यको रूपमा लिएर यसलाई गरेका छौँ। जसमध्ये हालसम्म घोषणापत्र पेस गर्नुहुने दल 41वटा दलले चाहिँ घोषणापत्र पेस गरिसक्नु भएको छ र उम्मेदवारको डाटा चाहिँ हामीसँग आइसकेको छैन। जिल्ला तहमा निर्वाचन कार्यालयमा उहाँहरूले पेस गर्नुहुन्छ। त्यसै कारणले पछि जुन दिन हाम्रो रिपोर्ट आउँछ तपाईँहरूलाई हामीले जानकारी गराउनु नै छौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। अब यसपछि हाम्रो अर्को पाँचौँ काम भनेको निर्वाचन आचारसंहिता हो। निर्वाचन आचारसंहिता चाहिँ दलले निर्वाचन आचारसंहिता त फागुन 5 गतेदेखि नै अथवा 4 गते रातको 12 बजे भनेर हामीले सूचना सम्प्रेषण गरेका थियौँ। 5 गतेबाट कार्यान्वयन भइसकेको छ र खास गरी निर्वाचन आचारसंहिता चाहिँ अस्ति भर्खर कहिले भनेपछि 4 गते होइन, 4 गते फागुनको 4 गतेबाट दलले चाहिँ प्रचार प्रसार गर्न पाउने समय रहेको कारणले गर्दाखेरि त्यसको अनुगमन गर्ने कामलाई हामीले सक्रियताका पूर्वक काम गरिरहेका छौँ। जस्तो जिल्लामा हामीले हाम्रा अनुगमन अधिकृत, जिल्ला आचारसंहिता अनुगमन समिति, निर्वाचन अधिकृत, निर्वाचन कार्यालय र निर्वाचन आयोगले चाहिँ निर्वाचन आचारसंहिताको अनुगमन गरिरहेको कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा निर्वाचन आचारसंहिता कार्यान्वयन सम्बन्धमा आयोगमा प्राप्त भएका 75वटा उजुरीमा चाहिँ हामीले दल, उम्मेदवार, संस्था, व्यक्तिहरूलाई चाहिँ स्पष्टीकरण सोधेका छौँ। जसमध्ये 52वटाबाट हामीलाई जवाफ प्राप्त भएको छ। प्राप्त जवाफमध्ये अब हामीले यसपछि के गर्ने भन्ने विषय आयोगमा छलफलको क्रममा रहेको छ र यसपछि के हुन्छ भन्ने विषय चाहिँ आयोगको निर्णय पश्चात पुनः तपाईँहरूको यस्तै गरी प्रेस मिटमा हामीले सूचना सम्प्रेषण गर्ने नै छौँ। र तपाईँहरूलाई पुनः मैले के निवेदन गर्न चाहेँ भने हामीले 77वटै जिल्लामा अनुगमन अधिकृतहरू खटाएका छौँ, जसमा सहायक प्रमुख जिल्ला अधिकारीले विभिन्न विषयमा अनुगमन आचार संहिताको अनुगमन गर्नुहुन्छ र कोष तथा लेखा नियन्त्रक कार्यालय अथवा प्रमुख कोष नियन्त्रकहरूले चाहिँ आर्थिक विषयको पाटो हेर्नुहुन्छ। जस्तो यो निर्वाचन प्रचार प्रसार खर्च, बैंक खाता सम्बन्धी चाहिँ उहाँहरूले रिपोर्टिङ गरिरहनु भएको छ र जिल्ला तहमा खटिनुभएका अनुगमन अधिकृतले एकदमै राम्रो प्रभावकारी रूपमा काम गर्नुभएको छ। र अघि मैले तपाईँहरूलाई प्रस्तुत गरेको स्पष्टीकरणको विषयमा म यहाँ अझै थप के भन्न चाहेँ भने जिल्ला तहमा भएका डेटाहरू हामीसँग आइसकेको छैन। हामीले एकीकृत रूपमा रिपोर्ट नबनाइसकेको कारणले गर्दाखेरि जिल्ला तहमा सोधिएका अथवा कारबाहीमा गएका विषयहरू बाहेकको यो 75वटा आयोगले गरेका हुन् भनेर मैले तपाईँहरूलाई निवेदन गर्न चाहेँ। अब अर्को रहेको छ हाम्रा हानिकारक सूचना पहिचान सम्बन्धी कार्य। यो पनि यो आचार संहिता सँगै रिलेटेड रहेको विषय हो। अहिलेसम्म चाहिँ हामीले विद्युतीय कारोबार ऐन 2063 बमोजिम साइबर ब्युरोमा हामीले 290वटा हानिकारक सूचना कारबाहीको लागि पठाएका छौँ। सूचना प्राधिकरण ऐन 2052 बमोजिम चाहिँ हामीले सूचना नेपाल दूरसञ्चार प्राधिकरणलाई 11वटा पठाएका छौँ। प्रेस काउन्सिल ऐन 48 बमोजिम प्रेस काउन्सिललाई चाहिँ 65वटा र विज्ञापन नियमन गर्ने ऐन बमोजिम चाहिँ हामीले एकवटा गरी 367वटा हानिकारक सूचनाहरू हामीले चाहिँ आवश्यक कारबाहीका लागि तत्तत निकायमा पठाएका छौँ भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ। अब अर्को हाम्रो सातौँ काम रहेको छ पर्यवेक्षकलाई अभिमुखीकरण कार्यक्रम सञ्चालन गरियो निर्वाचन आयोगबाट। यो तपाईँहरूलाई हामीले पहिला पनि भनिसकेको विषय हो। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा आयोगले राष्ट्रियतर्फका 37वटा र अन्तर्राष्ट्रियतर्फका 7वटा गरी 41 संस्थालाई पर्यवेक्षक अनुमति प्रदान गरेको विषय तपाईँहरूलाई विदितै छ। हामीले योभन्दा अगाडि पनि सूचना सम्प्रेषण गरिसकेका छौँ। यस अन्तर्गतका हामीले 4300 पर्यवेक्षकहरूलाई परिचय पत्र जारी गरिसक्यौँ।
मलाई लाग्छ उहाँहरू फिल्डमा पनि कोही खटिने क्रममा हुनुहुन्छ र खटिसक्नु भएको छ। अनुमति पाएका संस्थाका तर्फबाट पर्यवेक्षकको नाम प्रविष्टि गर्ने कार्य सम्पन्न भइसकेको छ र हामीले उहाँहरूलाई अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्यौँ। अब म अन्तिम अन्तिम चरणमा आइपुगेको छु। हामीले अब अर्को रहेको छ यो कल सेन्टरको कुरा। हामीले नियमित रूपमा तपाईँहरूलाई सूचना सम्प्रेषण गरिसकेका छौँ। कल सेन्टरमा कस्ता खालका जिज्ञासा आए, कति आए भन्ने कुरा मैले मोटामोटी रूपमा हालसम्म कति आए भनेर तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। नामावलीसँग सम्बन्धित जिज्ञासाहरू 1508वटा, आचार संहितासँग सम्बन्धित जिज्ञासा अथवा प्रश्न 311वटा, मतदाता शिक्षासँग 125वटा र अन्य गरी 800 र भोइस मेल मार्फत प्राप्त भएका 320 गरी 3064वटा निर्वाचनसँग सम्बन्धित जिज्ञासा अथवा प्रश्नहरू हामीले कल सेन्टर मार्फत सम्बोधन गरेका छौँ र यसरी हामीलाई प्रश्न अथवा जिज्ञासा आइरहेका छन्। लगभग मोटामोटी रूपमा मैले हजुरहरूलाई निर्वाचन आयोगले गरेका मुख्य मुख्य काम, हाम्रा निरन्तर हुने काम त भइरहेका छन्, मुख्य मुख्य कामहरू यहाँ प्रस्तुत गरेको छु। पहिलो प्रश्न निर्वाचन आचार संहिताको विषय रहेको छ। निर्वाचन आचार संहितामा चाहिँ एउटा दलले अर्को दललाई झन्डा जलाएको विषयमा के कारवाही गर्नुहुन्छ भन्ने विषय रहेको छ। निर्वाचन आचार संहिता अथवा निर्वाचन गतिविधि विपरीतका कार्य भयो भने निर्वाचन कसुर सजाय ऐन अन्तर्गत रहेर निर्वाचन आयोगले कारवाही गर्ने हो र यस विषयमा चाहिँ निर्वाचन आयोगबाट अहिलेसम्म निर्णय नभइसकेको विषयलाई मैले यहाँ थप बोलिरहनु परेन भन्ने मलाई लाग्छ। र दोस्रो रहेको छ सार्वजनिक गर्ने घोषणापत्र अथवा बैंक खाता कहिलेसम्म तपाईँले निर्वाचन नै गर्ने दिनसम्म दिने हो कि भन्ने रहेको छ। यो मुख्य कुरा के हो भने निर्वाचन प्रचार प्रसार गर्ने समय नै फागुन 4 गतेबाट सुरु हुने, 4 गतेबाट त्यो खाता सञ्चालन होस् भन्ने आयोगको अपेक्षा हो र आयोगले चाहिँ अहिले घोषणापत्र र निर्वाचन बैंक खातालाई चाहिँ अलि बढी फोकस गरेको र प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर दललाई चाहिँ निर्देशनात्मक आदेश जारी गरेको पनि अहिले हो। र यसमा चाहिँ हामीले केही फ्लेक्सिबल भएको हो, किन भन्दाखेरि निर्वाचन 4 गतेबाट प्रचार प्रसार हुने र अहिले चाहिँ के भयो भन्दाखेरि बैंक खाता खोल्नको लागि अब उहाँहरू प्रचार प्रसारमा होमिसक्नुभयो र हाम्रो के भएछ भने सिफारिस दलले निर्वाचन आयोगबाट लिने अनि त्यस्तै गरेर उम्मेदवारले चाहिँ निर्वाचन कार्यालयबाट, जिल्ला निर्वाचन कार्यालय अथवा प्रदेश निर्वाचन कार्यालयबाट लिनुपर्नेछ। किन त्यसो गरियो भन्दाखेरि चाहिँ यो हामीलाई रेकर्ड राख्नको लागि, नभए हामीले निर्वाचन अधिकृतहरूको कार्यालयबाट पनि त सिफारिस लान सक्नुहुन्थ्यो होइन। त्यो किन गरियो भन्दाखेरि हामीलाई भोलि हाम्रो थायी कार्यालय भनेको जिल्ला निर्वाचन कार्यालय हो, त्यहाँ रेकर्ड रहन्छ र पछि हाम्रो त्यो पहुँचमा रहन्छ भनेर हामीले त्यसो गर्यौँ। त्यसले गर्दा उम्मेदवारलाई अलिकति सिफारिस लिन गाह्रो पनि भयो कि। र यो समयमा तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो समयमा एकदमै बढी पब्लिक होलिडे भइदियो, बैंक खाताहरू खोल्नलाई चाहिँ अलि असहज पनि भयो। र अघि एउटा छुटेको कुरा पनि मैले यहाँ के थप गर्न चाहेँ भने हामीले यही निर्वाचन बैंक खातालाई प्रभावकारी र सहजीकरण रूपमा खाता खोल्न उम्मेदवारलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामीले ब्याङ्कहरूको सिइओहरूलाई निर्वाचन आयोगले छलफल गरेर उहाँहरूसँग समन्वय गरेर उहाँहरूले पनि सकेको सहजीकरण गर्छौँ भनेर हामीलाई सहयोग गर्नुभएको छ, प्रतिबद्धता पनि जनाउनु भएको छ। सोही अनुसार हामीले कसरी उम्मेदवारलाई सजिलो हुन्छ त्यही अनुसारै खाता खोल्ने भनेर हामीले गराएका छौँ। यसमा चाहिँ यो समय सीमा चाहिँ हामीले 3 गतेभित्र गरिदिनु भएको भए राम्रो र त्यसपछि लाग्ने खर्च सबै त्यहीँबाट मार्फत ट्रान्जेक्सन गरिदिनु भएको भए राम्रो भन्ने हाम्रो अपेक्षा हो। तैपनि नखोलिसक्नु भएको छ भने जसरी पनि खोल्नुहोस् भनेर आयोगले अपेक्षा गरेको छ, त्यही अनुसार निर्देशन जारी गरेको छ। यसमा केही दिन लाग्न सक्ने देखिन्छ, 1-2 दिन अझै उहाँहरूले खोल्नुहुन्छ कि भन्ने, किनकि आजको अघिल्लो यो बिहान आज 10 बजीदेखि आज फेरि आज शुक्रबार पर्यो, 12 बजीसम्म हुन्छ कति हुन्छ बैंक our नागरिकका लागि। उहाँ त्यो समय हेर्दाखेरि एकदम ऱ्यापिड रूपमा बढेको पनि मैले निवेदन गर्न चाहेँ। त्यही कारणले गर्दा आइतबार सोमबारसम्म चाहिँ उम्मेदवारहरूले धेरैजसोले बैंक खाता खोलिसक्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो। अर्को मतपत्र ढुवानी कहिलेसम्म? मतपत्र ढुवानी चाहिँ हामीले निश्चित समयभित्र नै गर्छौँ। 3वटा प्रदेश हामीले कम्प्लिटली सक्यौँ, म्याक्सिमम् हाम्रो बाटोमै छन् ढुवानी, हाम्रा कर्मचारी साथीहरू, सुरक्षाकर्मीहरू सबै हाम्रो ढुवानीमै हुनुहुन्छ र एउटा दुईवटा प्रदेशमा चाहिँ हाम्रो यहाँ प्याकिङ सबै सकिसक्यौँ, हामीले पठाउने क्रममा छौँ, हाम्रो समय सीमाभित्रै पुग्छ भन्ने मैले जानकारी गराउन चाहेँ। हिमाली जिल्लाको मौसमको विषय छ। हिमाली जिल्लाको मौसमको विषय मौसम विभागसम्म हामी बस्छौँ।
निर्वाचन आयोग बस्छ, त्यसपछिको हाम्रो मतदानको दिनसम्म अथवा त्यो वरिपरिको मौसम कस्तो हुन्छ, त्यसपछि के गर्ने भन्ने विषय आयोगले पुनर्निर्णय गर्नेछ र तपाईँहरूलाई यसको विषयमा पनि हामीले सूचना सम्प्रेषण गर्ने नै छौँ। अनि आचार संहिताको कारवाही गरेको देखिएन भन्ने कुरो भएको छ। यो कारवाही अहिलेसम्म हामीले एकजनालाई पनि गरेका छैनौँ, यो सही हो, तर यो कारवाही गर्ने प्रक्रिया हुन्छ। हेर्नुहोस्, सबभन्दा पहिला उजुरी आउँछ, उजुरी आइसकेपछि हामीले के कसो भएको भनेर सोध्नु पर्यो, सोधिसकेपछि उहाँहरूलाई थप प्रमाण छ भने माग्नु पर्यो होइन। त्यसपछि पनि हामीले कारवाही गर्ने भने तपाईँलाई किन कारवाही नगर्ने भनेर पनि सोध्नु पर्यो। यो टाइम अलिकति लाग्छ यसमा। र फेरि तपाईँलाई कारवाही गरि नसकेको विषय कति विषय कारवाहीकै प्रक्रियामा छन् र यो कारवाही नगरिकन कारवाहीका कुरा पहिले घोषणा गर्ने विषय नभएको कारणले गर्दाखेरि जुन दिन आयोगले जतिजनालाई कारवाही के गर्छ भनेर गर्छ त्यो दिन तपाईँहरूलाई हामीले यो सूचना सम्प्रेषण गर्नेछौँ। पर्यवेक्षकको विदेशी पाहुना आउनुभयो भन्ने कुरा चाहिँ यहाँ ठ्याक्क हामीसँग डिटेल छैन, तर तपाईँहरूलाई चाहनुभयो भने हाम्रो योजना शाखाले चाहिँ यो पर्यवेक्षकमा को विदेशी आउने भन्ने कुरा हामीसँग लिस्ट छ, तपाईँहरूले त्यसरी पनि लान सक्नुहुन्छ अथवा सूचना लिन सक्नुहुन्छ। अनि मिडिया अनुगमनको विषय एकदमै निर्वाचन आयोगले मिडियालाई अनुरोध पनि गरेको छ र मिडियालाई अनुगमन पनि गरेको छ भन्ने कुरा तपाईँहरूलाई विदितै छ। र जिल्ला तहका मिडियाले आचार संहिता उल्लङ्घन गरे भन्ने विषय मलाई लाग्छ हाम्रो जिल्ला तहका जिल्लामा गठन भएको जिल्ला आचार संहिता अनुगमन समितिले पनि हेरेको छ। हाम्रा त्यस जिल्ला अन्तर्गतका मुख्य निर्वाचन अधिकृत अनि निर्वाचन अधिकृत र हाम्रो जिल्ला निर्वाचन कार्यालय र हामीले खटाएका दुईजना अनुगमन अधिकृतहरूले पनि हेरिराख्नु भएको छ। र निर्वाचन आयोगभन्दा अथवा निर्वाचन आयोगले जिल्लामा नजर पुर्याएन भन्ने विषय चाहिँ तपाईँहरू यो भ्रममा नरहनु होला। मिडियाकर्मी साथीहरूलाई के निवेदन गर्न चाहेँ भने निर्वाचन आयोग सबै क्षेत्रमा सबै तहमा हामीले स्थानीय तहसम्म वडा तहसम्म पनि आचार संहिताको अनुगमन गरेका छौँ। यसमध्ये मिडिया पनि पर्छ। अब बैंक खाता कुरा मैले भनिसकेँ, फेरि म्यामले पनि जोड्नु भएको थियो। अनि अर्को रहेको छ यो पछिल्लो समय यो 4 गतेपछि चाहिँ किन यति बेला तपाईँहरूले निर्वाचन आचार संहिताको विषयको कार्यक्रम यति बेला किन गर्नुभयो भन्ने कुरो रह्यो। हामीले निर्णय गरेर नै 4 गतेपछि नै सञ्चालन गर्ने भनेर आयोगले यसमा कार्यतालिका बनाएको थियो र आयोगले निर्णय गरेको। किनभने हामीले 4 गतेपछि राखेको भने निर्वाचन आचार संहिता उल्लङ्घन चाहिँ निर्वाचन प्रचार प्रचारमा बढी उल्लङ्घन हुने भन्ने आयोगले पहिलाको विगतको अनुभवले पनि यो 4 गतेपछि नै हामीले यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामीले प्यारलली पनि सञ्चालन गऱ्यौँ। जस्तो आजै प्यारलली कार्यक्रम भइरहेको छ, लगभग हाम्रो अब आजबाट सकिन्छ यो प्रदेश स्तरमा आचार संहिता को विषय र यो क्याम्पेन फाइनेन्सिङको विषय पनि आजैबाट सकिन्छ। हामीले निर्वाचन आयोगले जानेर बुझेर विगतको प्रयासलाई हेरेर र नै यो निर्वाचन प्रचार प्रसार सुरु भएदेखि नै हामीले प्रदेशमा कार्यक्रम लाने भनेरै गरेको भन्ने विषय मैले निवेदन गर्न चाहेँ। लुम्बिनी र गण्डकीमा भोलि र पर्सिमा मुभ हुने तयारीमा रहेको छ हैन। यो हाम्रो निर्धारित सेड्युल अन्तर्गत हामीले पुर्याउँछौँ, त्यसमा कुनै दायाँबायाँको विषय छैन। हामीले तोकेको समयभित्र नै हामीले मतपत्र र निर्वाचन सामग्री पुर्याउँछौँ। अर्को रह्यो यो बैंक खाताको विषय भन्नुभयो म्याडमले, के गर्ने यो खोल्नु भएन भन्ने विषय होइन। यो खोल्ने यो निर्वाचन आचार संहिताले बैंक खाता खुट्टी खोल्नै पर्छ भनेको छ। यदि खोल्नु भएन भने निर्वाचन आचार संहिताको विपरीत हुन्छ र निर्वाचन बैंक खाता नखोलेकै खण्डमा के गर्ने कति सजाय हुने भन्ने विषय एक्ज्याक्ट तोकिएको छैन। निर्वाचन आयोगले यसलाई निर्णय गर्न सक्छ। निर्वाचन आयोगले भोलि बैंक खाता नखोलेकालाई कति कारबाही गर्ने अथवा के गर्ने भनेर आयोगले निर्णय गरेको बखत तपाईँहरूलाई फेरि सूचना सम्प्रेषण गर्नेछौँ भन्ने मैले अनुरोध गर्न चाहेँ। त्यस्तै अस्थायी मतदान केन्द्रको विषय भन्नुभएको छ। यो अस्थायी मतदान केन्द्र यो हामी तयारी छौँ, निर्वाचन आयोग प्रिपेयर छ। भोलि कस्ता कस्ता हामीलाई अप्ठ्यारा आउन सक्छन् भन्ने विषयमा हामी सम्बन्धित निकायसँग समन्वय गरेर बसेका छौँ र हामीले भोलि यदि अस्थायी मतदान केन्द्र खोल्न पर्ने भयो भने निर्वाचन आयोगले निर्णय गरेर खोल्छ र त्यो अनुसारको हामीले मतपत्र अथवा अन्य निर्वाचन सामग्री अथवा निर्वाचन कर्मचारी कसरी खटाउने भन्ने विषय हामी तयारीमै छौँ र भोलि त्यस्तो परेको दिनमा त्यति बेलै आयोगले निर्णय गर्छ भन्न चाहेँ। र 41वटा दलले घोषणापत्र बुझाएको सरको क्वेसनमा चाहिँ अन्तिम क्वेसन, 41 दलले घोषणापत्र बुझाउनु भएको समय सीमा त हामीले निर्वाचन प्रचार गर्नुभन्दा अगाडि तपाईँले घोषणापत्र पेस गर्नुहोस्, त्यसपछि निर्वाचन घोषणापत्रकै आधारमा तपाईँहरू प्रचार प्रसार गर्न जानुहोस् भन्नुको अर्थ हामीले 4 गते अगाडि नै बुझाउनुहोस् भन्ने हो, होइन? तर पनि दलहरूले हिजोसम्म पनि सार्वजनिक गरिराख्नु भएको छ, आजसम्म पनि लिइराख्नु भएको छ, होइन? निर्वाचनमा भाग लिएका 75 दल हुन् र चुनाव चिन्ह 68 हो। ल 68 संयुक्त एकल चुनाव चिन्हमा लिनुभएकोले संयुक्त पनि लिन सक्नुहुन्छ। र यसरी यो निर्वाचन घोषणापत्र चाहिँ एकदमै राम्रै तरिकाले आएको भनेर हामीले अपेक्षा लिएका छौँ। र मलाई लाग्छ यो 1-2 दिनमा चाहिँ हाम्रो यो बढ्छ। तपाईँहरूलाई अर्को अब आउने कमिङ प्रेस मिटमा चाहिँ हामीले यो सूचना सम्प्रेषण चाहिँ राम्रै तरिकाले प्रगति भएकै रूपमा चाहिँ प्रस्तुत गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ। र अब हामीले मोटामोटी तपाईँहरूको क्वेसन अथवा एन्सर, क्वेसनको एन्सर मैले दिए जस्तो लाग्छ। यदि हामीले चाहिँ अहिले निर्वाचन आयोगले निर्णय गरेका विषय मात्र यहाँ प्रस्तुत गर्ने हो, होइन? तपाईँले कोही क्वेसनहरू सोध्नु भएको छ के गर्छ भन्ने, आयोगले निर्णय गरेका बखत र हामीले सूचना सम्प्रेषण गर्ने दिन हामीले गर्ने नै छौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र निर्वाचन आयोगको प्रेस मिटमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई पुनः एक धन्यवाद दिन चाहन्छु।
मेरो एउटा बाइट यो खाता नखोल्नेलाई चाहिँ आयोगले निर्णय गर्न सक्छ भन्नुभयो होइन। यहाँ कानुनको मान्छे हुनुहुन्छ, आयोगले निर्णय गर्ने आधार के के हुन्छ होइन? यसरी त खाता नखोले नि हुन्छ भन्ने म्यासेज तपाईँकोबाट जाने भयो। त्यहाँ केही आयोगले त खाता नखोल्नेलाई कारवाही गर्छ भन्नुपर्ने ठाउँमा आयोगले निर्णय गर्छ भन्नुभयो, कस्तो निर्णय गर्छ? अब नखोले नि हुन्छ भन्ने।
आचार संहिता उल्लङ्घन भएमा निर्वाचन आयोगले निर्वाचन कसुर तथा सजाय ऐनले चाहिँ 1 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ, होइन? त्यही अन्तर्गत रहेर निर्वाचन आयोगले निर्णय गर्ने हो। किन भन्दाखेरि ठ्याक्कै बैंक खाता नखोल्दाखेरि के हुने भन्ने विषय कानुनले नलेखेको भएको कारणले आयोगलाई 1 लाखसम्मको जरिवाना गर्न सक्ने आचार संहिता उल्लङ्घनको विषयमा व्यवस्था छ। सोही बमोजिम निर्वाचन आयोगले निर्णय गर्छ। ल सकौँ होला अब। ल धन्यवाद पुनः तपाईँहरू सबैलाई। निर्वाचन आयोगले यो आसन्न निर्वाचन फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि भए गरेका गतिविधिहरू आम नागरिककोमा तपाईँहरूले निष्पक्ष रूपमा पुर्याइदिनु भएको छ, आम नागरिकलाई सुसूचित बनाइदिनु भएको छ। निर्वाचन यस्तो राम्रो माहौल क्रिएट गरिदिनु भएकोमा आम सम्पूर्ण सञ्चार माध्यमलाई धन्यवाद दिन चाहन्छ निर्वाचन आयोग। र पुनः हामीले अर्को प्रेस मिट गर्ने सूचना जारी गर्ने नै छौँ र पुनः तपाईँहरूलाई यस कार्यक्रममा आएर हाम्रो निर्वाचन आयोगको सूचना सम्प्रेषणका लागि खटिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।